फेरि त्यतै गयो। हजुर। अँ, गरेको त अब मरिस। गुन्द्रुक खाँदै राखेको मैले। Hello everyone, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? दिउँसोको समय भइसकेको छ। मेरो आज भिडियो के छ भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला। मेरो स्वरै आइरहेको छैन। सो हेर्दै गर्नुहोला, आज चाहिँ म के गर्न गइरहेको छु भने, सो खासै त्यस्तो काम चाहिँ छैन गर्नुपर्ने। अनि सो आज चाहिँ घर आएपछि कामहरू म के के गर्छु, दिउँसोको समय भइसकेको छ, 1 बजिसकेको छ साथीहरू। सो अनि आज चाहिँ म के के गर्छु, सो म गर्दै जान्छु, हजुरहरू हेर्दै जानु होला भिडियो। केराउ छ यहाँनिर, यहाँ सानो सानो बोटहरू यहाँनिर। अनि सो यहाँनिर चाहिँ मकै पनि छ, केराउ पनि छ, लट्टेको साग उम्रेको छ है साथीहरू, हेर्नु न, मसिनो छ, अब त्यो ठुलो हुनै बाँकी छ। मलाई यति मिठो लाग्छ, मलाई मेरो चाहिँ एकदम बेस्ट साग हो लट्टेको साग। सो साथीहरू, मैले हिजो अस्तिको भ्लगमा हेरि नै सक्नुभयो होला हजुरहरूले, के भन्छ, तोरी देखाएको, तोरी टिपेको। त्यो तोरी चाहिँ अब दुई तिन छाक कति छाक हुन्छ खायौँ टिपेर। अनि अरूहरू चाहिँ अब गुन्द्रुकको लागि छरेको भनेर भने नि त मैले त्यो भिडियोमा। अनि सबै टिपेर दुई लट गरेर, एक लटको चाहिँ तातो पानी हालेर त्यो डिब्बामा खाँदेर पनि सुकिसकेको छ पुरै। पछिको लट चाहिँ यहाँ बाल्टिङ छ, एक बाल्टिङमा नअटेर अर्को सानो डेक्चीमा छ, यहाँनिर छ। यो गुन्द्रुकलाई चाहिँ आज सुकाउँछौँ म, हेर्नुहोला। गुन्द्रुक खाँदेर राखेको, मैले खाँदेको चाहिँ होइन कि, मैले तातो पानी तताएर दिएको, बुवाले चाहिँ यसरी खाँदेर यत्रो ढुङ्गाले पो थिचेर राख्नुभएको छ, हेर्नु नि। यसमा यो बाल्टिङ अगाडिको चाहिँ यो बाल्टिङभरिको माथि सुकाएर राख्नु भएको छ कौसीमा। यसमा नअटेको चाहिँ यो, यसलाई निकाल्ने बेला भइसक्यो। अब यसलाई निकाल्नुपर्छ साथीहरू। गुन्द्रुक निकाल्न लाग्दैछ म चाहिँ। बास्ना आइरहेछ, बास्ना। आथा मेरो घाउमा लाग्यो। अब फेरि निचार्नुपर्छ यसलाई। निचार्दाखेरि यो घाउमा कति लाग्ने होस्, पर्ला पर्ला यस्तो छ हौ। के हो यो?
लड्छ। हजुर। डुङ्गा। कस्तो खालको गुन्द्रुक भयो हौ यो त? गुन्द्रुङ। गुन्द्रुक। गुन्द्रुक। छोराले बनाना खानुभएको यस्तो चिसोमा? खायो। फुपूले हाँसेको छोरो। खै यो के हो यो?
के हो?
भएको छ यो?
भइसक्यो नि, कस्तो उर उर त।
अनि यो चाहिँ किन कालो भएको त?
पानी नपुगेर कालो भयो होला नि।
यसमा झन् एक थोपै थिएन, ननिचारेको यस यहीँको हो यो।
हँ? कस्तो मिठो बास्ना आएछ। सुँघ्नु त। त्यो चाहिँ कस्तो छ?
खै त्यस्तै त्यस्तै छ।
खै? चुच्चो त्यो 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 थेला चोरी हो।
त्यो ननिचारेको पानी छैन रहेछ, यसको हालेको थियो। आधी त्यो यहाँको।
त्यो चाहिँ नहुँदैन, राम्रो लाङताजी।
छैन, सुकेपछि भइहाल्छ।
त्यो चाहिँ लाङताजी नि। त्यो चाहिँ उर उठ्दैन। त्यसै थाहा छैन, थाहा।
गान्द्राङ गुन्द्रुङ। आहा, हेर्नु न, सेम भाँडाको जस्तो उयो भएछ हेर्नु त। कस्तो मिलाएर राखेको जस्तो भएछ क्या। यत्रो यत्रो ढुङ्गाले थिच्नु भएको रहेछ बुवाले। गुन्द्रुङ, मेरो छोराले गुन्द्रुङ भन्छ। गुन्द्रुक। अब यसलाई कौसीमा लगेर सुकाउँछु, घाम छैन आज।
छोरा यहाँ आऊ।
ऐ, त्यो डिलमा नजाने।
बुङ हुन्छ। आऊ यता। आऊ यता। आऊ छोरो। आउनु। दिने हाँसो हाँसो। नहेर्दा चाहिँ गर्नु।
गान्द्राङ गुन्द्रुङ भन न छोरो। गान्द्राङ गुन्द्रुङ भन्नु न। गान्द्राङ गुन्द्रुङ। गान्द्राङ गुन्द्रुङ। गुन्द्रुङ। गुन्द्रुक भन न।
थेच्चा उर उरमा आउने।
भइहाल्छ नि सुकेपछि। त्यो कालो छुट्टै गर्नु लागेको। उस्तै देख्छु म त। अलिअलि पहेँलो हो यो। हजुर। हजुर। अँ, गरेको नि। छोरो पनि आएछ। केले ठोक्यो? गुन्द्रुक सुकाइसक्यौँ। अब पहिलोचोटि बनाएको गुन्द्रुक हो। अब मैले अहिलेसम्म गुन्द्रुक खाँदेको पनि थिएन, हालेको पनि थिएन, होइन, केही गरेको थिएन, अनुभव केही थिएन नि त। पहिला पहिला हाम्रो मम्मीले बनाउनुहुन्थ्यो। नगर न सानो। बाई, म त यता गएँ।
पहिला पहिला मेरो मम्मीले चाहिँ बनाउनुहुन्थ्यो गुन्द्रुक, अनि मैले यसो त्यही मलाई याद छ अलिअलि पानी तताएर अनि हुन्छ नि त त्यो भाँडोमा खाँदै त्यो तातो पानी हाल्दै खाँदै तातो पानी हाल्दै गर्नुहुन्थ्यो। अनि मैले त्यस्तै गरी बुवालाई पनि त्यही भनेको, अनि बुवा र म मिलेर चाहिँ अनि दुई लट गुन्द्रुक बनायौँ। पहिलो लटको चाहिँ यहाँभित्र अनि यो चाहिँ पछिको लटको, यो कस्तो हुन्छ यसको रिजन के आउँछ होइन। अनि सो आज सुकाइसक्यौँ, आजकै दिनमा गुन्द्रुक निकालेको, आजै घाम लागेन साथीहरू। बाई बाई। अनि सो मैले चाहिँ पहिलोचोटि बनाएको गुन्द्रुकको के हुन्छ यसको रिजन हेरौँ। यहाँ चाहिँ मैले सुकाइसकेँ, म चाहिँ जान्छु अब मेरो छोरालाई लिएर। छोरा कौसीमा आयो कि डर लागिहाल्छ, यो कुदे कुदै गर्छ। जाम जाम न माया जाम। यो गुन्द्रुक चाहिँ अगाडिको लड्को हो, यो कालो देखिरहेको छ, म यहाँ राखेर देखाउँछु ल। यो त्यहाँ जाने ल ल ल। यो चाहिँ हाम्रो बाटो हो, बाहिर निस्किने बाटो, गेट। यसलाई भुल्याउनु पर्यो, अब बुवा घाँसमा जानुहुन्छ अनि त्यसैले यो रुन्छ। बाजे चाहिँ कहीँ हिँड्नु पर्यो भने रुइहाल्छ, त्यही भएर चाहिँ म भुलाउन लान्छु। हिँड्नु छोरो। यता हाम्रो मकैमा पानी ठुलो गरामा चाहिँ लगाइसक्यौँ, अब यता सानो सानो गरामा लाउँदैछौँ। कहाँ हिँड्नु भएको छोरो, कहाँ हिँड्नु भएको? पोके यहाँ आइपुगिसक्यौँ, हाम्रो पानी लाएर यहाँनिर। यो गरा चाहिँ आधी भएको छ पानी लाएर। जमजम छोरो उता मासतिर हामी आलु प्याज हेर्न जाने। छिटो बाबा, छिटो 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 छिटो। ए ओ फुपू घर पो जाने? फुपू घर भने फेरि हुरुक्कै हुन्छ मेरो छोरा। ए त्यो त होइन, यता मासतिर पहिला हाम्रो आलु हेर्ने बाँदरले खाएको जस्तो छ। जाउँ न आलु अबै मङ्की आएको जस्तो छ नि, मङ्की हेर त मासतिर हाम्रो प्याज लसुन खाएको जस्तो। जाउँ छोरो हेर्ने, अनि त्यसपछि हामी फुपू घर जाने ल। हस् भन्नु न। आलु यता यता आलु देखाउनु न छोरा, भिडियोमा आलु देखाउनु त। खोइ आलु, आलु हो पोट्याटो, खोइ लसुन देखाउनु न हातले। लसुन हो, राम्रो छ भन्नु। यस्तो राम्रो भएको छ कि आलु चाहिँ साथीहरू हेर्नु नि हरियो। अस्ति यहाँनिर चाहिँ उहाँनिर चाहिँ बाँदरले 3-4वटा बोट चाहिँ उखालेर गएछ हौ। हेर्नु न फुपू घर जाने भनेपछि त सानो यहाँ हेर्नु त बाबै, फुपू हुनुहुन्न, मे चराउन जानुभएको छ, मे लिएर जानुभयो जङ्गलमा। घाँसबाट फुपू आउनुहुन्छ नि जाने। हस् ल भन्नु, हस् भन्नु। खोइ हस् भनेको? कति ज्ञानी भएको मेरो छोरा आजभोलि। हजुर के भन्नुभयो? अनि कहाँ राख्नु भएको त? त्यता आउँछ अब कुट्नु, म यहाँ कुट्छु। तैँले किन चोरेर खाएको भन् त? हाँ किन खाएको? त अब मरिस, अब मरिस त। आए त किन किन त? तैँले किन चोरेर खाएको भन् त? हाँ अबि कहाँ गयो, कहाँ गयो? खै त ऊ निस्क्यो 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 निस्क्यो, फेरि त्यतै गयो। ऊ निस्क्यो निस्क्यो निस्क्यो। हाजी हाजी त्यतै आएको छ क्या? तोर्छ नि तोर्छ। अघिको ठाउँ पछि जस्तो हेर्नु न। आयो आमै हो त्यो मुनि ऊ त्यहीँ छ कराइरहेको। ऊ भाग्यो ऊ तलतिर खोलामा गयो। कहाँ गएको सानो? आया मामुले म्याउलाई लखाटेको क्या। बिरालोले यस्तो चोर्छ यस्तो चोर्छ बिरालो।
जे पनि चोरेर खाने, जे पनि चोरेर खाने। आमा म त थाकेँ प्रभु, यस्तो कुदेँ यस्तो कुदेँ यस्तो लखाट्यो बिरालो। भित्र गएर त्यो भुटेको मकै राखेको थियो किचनमा, त्यसलाई पोखाएर खाएर यता आएर फेरि मम्मीले राखेको थोरै तरकारी थियो बिहानको मासु तरकारी छोपेर राख्नुभएको अरे मम्मीले, चिरिप्प खाएर एम एम गर्दै निस्किएको रहेछ क्या बाहिर, के अरे मुख चाट्दै। हजुर अँ आया। अनि मम्मी र म मिलेर चाहिँ धुमधाम लखाटेको त्यसलाई, अब चाहिँ चोर्दैन कि कुटुम भने त भेटेन, ऊ तलतिर गयो हौ खोलातिर। आया मेरो छोरा चाहिँ उता तल खेलिरहेको छ, हेर्नु न, खोला छेउमा बसेर खेल्नुपर्ने रे उसलाई चाहिँ। एकछिन पर्खिनु पऱ्यो मेरो छोरालाई कुर्दै। सो साथीहरू आजको भिडियो के कस्तो हुँदैछ हेर्नु होला अन्तिमसम्म। जे जस्तो भए पनि के अरे मेरो सब्सक्राइबर चाहिँ 943 छ। छिट्टोभन्दा छिट्टो सबैजनाले 1K पुर्याइदिनु हुन अनुरोध गर्दछु म। सबैजनाले माया साथ सपोर्ट गरिदिइरहनु भएको छ, अझै गरिदिनु होला, गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि 943 भनेको यहाँसम्मको मेरो फ्रेन्ड हो त। आमामा मलाई यति गर्व लाग्छ कि होइन, 900 भनेको त अब हामीलाई यस्तो अहिले यतिखेर चाहिँ यसो सोच्दाखेरि चाहिँ 900 जाबो 900 भन्ने लाग्छ नि त अङ्कमा लेख्दाखेरि चाहिँ। तर त्यसलाई होइन मान्छे मान्छेमा जम्मा गर्नु पऱ्यो भने क्या, 900 मान्छे जम्मा गर्नु पऱ्यो भने यति धेरै हुन्छ, यति धेरै हुन्छ, यति माहौल हुन्छ होइन त्यहाँ मान्छेको, यति भिड हुन्छ, म त्यो सोच्नै सक्दिनँ क्या। त्यही भएर 900 भनेको सानोतिनो होइन। मेरो चाहिँ 900जना फ्रेन्ड भइसकेको छ। अनि सो एकदमै खुसी लाग्छ, सबैजनाले माया गरिदिइरहनु भएको छ। भिडियो हेरिदिनु, भिडियो जे जस्तो भए पनि अनि त्यस्तो राम्रो त खासै ल्याउन सक्दिनँ होइन, अब गाउँघरको भिडियो हो, अनि कतिखेर ल्याउन सक्छु कतिखेर सक्दिनँ। अब कुनै टाइममा भिडियो हुनसक्छ, कुनै टाइममा हुन सक्दैन होइन। सो जे जस्तो भए पनि मेरो भिडियोलाई सबैजनाले माया गरिदिइरहनु भएको छ, यस्तै माया साथ सपोर्ट सधैँभरि दिइरहनु होला भन्न चाहन्छु। सो सबैजनाले माया गरिदिइरहनु भएको छ, यस्तो खुसी लाग्छ होइन, यस्तै माया दिइरहनु होला। हजुरहरूले माया साथ सपोर्ट दिइरहनु भएको छ त म यहाँसम्म छु। सो आशा छ अझै गरिदिनुहुन्छ भन्ने। म चाहिँ यहाँनिर कुरेर बसिरहेको छु मेरो छोरालाई। ल हिँड, डाँडामा हिँडेको भन न, डाँडामा हिँडेको हामी। यता यता पछाडि बुच्ची छिट्टो, अब त्यो बोक्नु नि त, खन्ने कुरा बोक्नु छिटो। आछि छु जाँडो टुप्पी ठाडो भन न। ओ आमा के हो, मामुको टाउको धन्नै फुटेको। समाउनु न समाउनु। यस्तो उकालो छ छोरो, अब झर्छ छोरो। समाउ हाई भन न भिडियोमा, यता यता भिडियोमा हाई भन न। आया मामुले बोक्नु भएको भन न। आया हाई लु बस। अब यहाँ चाहिँ निबुवाको बोट चाहिँ यहाँ पहेँलो भइसक्यो, हेर्नु नि, पातहरू पहेँलो भयो। बुवाले ल्याएर रोप्नु भएको थियो। पिसाब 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 भन्नु, सुसु हाल्ने ल भन्नु, गाइस भन, बाबाई भन्नु। हट्नै हट्नै हट्नै, अब मामु सु हाल्छु त्यहाँ। यहाँ छ बोट चाहिँ, यसको जरामा यो हाल्ने, अब बेला बेलामा हालिरहनुपर्छ। यो फर्स्ट टाइम हाल्दैछु म। छोट्नै छोरो, छोट्नै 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 राँगाको सु आयो। अलि पर जानु न बाबु, त्यहाँ जानु, त्यहाँ गएर बसेको न। छ्या कस्तो गनाएको सु आयो। सिद्धो, यसले मात्रै पुग्दैन। डुम्ची डुम्ची कुकु। ओहो, कसले सिकाएको छोरालाई हाई साथी भन्नुलाई? साथी भन्नु। ओहो, सब्सक्राइब गरिदिनु भन्नु। ल भन्नु। मेरो मामुलाई माया गरिदिनु। हाँस भन्नु। हाँस।
यसको जरा कहाँ हो? जरामा त पुग्यो होला नि। उही। हाम्रो खेतमा मकैमा पानी लाउँदै हुनुहुन्छ मम्मीले चाहिँ उहाँ पर। यहाँ जति पनि यहाँ देखेको छ नि साथीहरू, यहाँनिर यहाँदेखि देखेको त्यहाँ पानी लगाएको जति पनि छ नि, ट्याक्कै एल आकारको छ क्या, एल आकारको ठुलो गरा, त्यसपछि त्यो अहिले लाउँदै गरेको गरा, त्यसपछि यता घर छेउको, त्यसपछि यो मुनिको, त्यसपछि यता यता भित्र छ मासतिर। म यहाँ माथि बसिरहेको छु, आफै जाने भनिरहेको छ, हेर्नु न। बाबाई। को आउनु अब लड हेर्नु, यत्रो भिडमा पनि आँट गरेको छ। गयो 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 गयो। यता कता आयो? सो साथीहरू, आजको भिडियो के कस्तो भयो सुरुदेखि अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनु होला। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोमा सब्सक्राइब गर्न नभुल्नु होला। अब अर्को भिडियोमा भेट्छु ल। बाई बाई साथीहरू भन्नु ल। बाई बाई साथीहरू।